रासोपाले आफ्नो स्थापना सँगसँगै विभिन्न नीतिहरूमा, नीति विचारहरूमा, विषयहरूमा विज्ञहरूसँग मन्थन गर्दै आफूलाई परिष्कृत र परिमार्जित गर्दै लैजाने क्रमलाई सुरुवात गरिसकेको कुरा नौलो होइन। यसै हलमा पनि हामीले नीति मन्थन स्वरूप विभिन्न विषयमा लब्ध प्रतिष्ठित विज्ञ क्षमतावान मानिसहरूसँग बसेर तत्तत् विषयमा विभिन्न छलफलहरू गरेका छौँ। ती छलफलहरूको एउटै उद्देश्य के भने ती छलफलहरूका विषयहरू खालि त्यो मिडिया कन्टेन्ट मात्र नबनुन्, सहभागीहरूको कानमा मात्र नबसोस्, त्यसले नीतिका रूपमा रूपान्तरित हुने अवसर पाउन्। हाम्रो उद्देश्य यही हो, नीतिका रूपमा त्यो अगाडि बढोस् र जसले गर्दा सम्बन्धित क्षेत्रले लाभ हासिल गर्न सकोस्। त्यस उद्देश्यले हामी नीति मन्थनलाई, यसको सिरिजलाई अत्यन्त गम्भीरताका साथ अगाडि बढाउँदै आएका छौँ। समय र आवश्यकता अनुसार विषयहरू फरक हुन्छन्, तर नीति मन्थन मार्फत गरिएका छलफलहरू साँच्चै नै पार्टीको नीति हुँदै मुलुकको नीति बन्न सकोस् र सम्बन्धित क्षेत्रले त्यसबाट लाभ लिन सकोस् भन्ने उद्देश्यका साथ हामी यसमा अत्यन्त गम्भीर छौँ। हामीले देख्दै आएका छौँ विभिन्न सेमिनार, गोष्ठी, यस्ता किसिमका कार्यक्रमहरू वर्षौँदेखि भइरहेका छन्। तिनको उपादेयतामा नै कतिपय ठाउँमा प्रश्नहरू आउँछन्, तिनको आयोजनामा नै कतिपय ठाउँमा प्रश्नहरू आउँछन् र तिनलाई आलोचनाको दृष्टिकोणले हेर्ने गरी मानिसहरू रिसाएका छन्। ए तिमीहरू गफै त गर्छौ, अझ यही कार्यक्रम अझ अलिकति लग्जरी एन्डको हलमा या कुनै होटलमा भयो भने त यसका विषयवस्तुभन्दा पनि बाहिर गएर मानिसहरूले तिमीहरू तारै होटलमा गएर कार्यक्रम गर्छौ, त्यसको अर्थ छैन भन्ने तहमा आम मानिसहरूले त्यसलाई त्योप्रति अलिकति वितृष्णा जगाएको हामीले देखेका छौँ। त्यो कुरालाई पनि मध्यनजर राखेर यहाँ अभिव्यक्त भएका विचारहरू केवल यो हलभित्र अभिव्यक्त हुने विचार मात्र नबनुन्, त्यसले सार्थकता पाउन् भन्ने कुरालाई मध्यनजर राख्दै पार्टीले स्पष्ट निर्देशन दिएको छ। अर्थात् हामीले गरेका छलफलहरूले त्यसले परिणाम दिन सकेन भने व्याख्याले केही पनि हुँदैन। व्याख्या त जति पनि गर्न सकिन्छ, तर त्यसले परिणाम नै दिँदैन भने त्यस्ता व्याख्या गरेर के हुन्छ? हामीले चुनावमा जाने कुरामा, पहिला यो दल खोलेर जाने कुरामा मलाई धेरै मानिसहरूले भन्दाखेरि मैले पनि भन्ने गरेको कुरो हामीले त परिणाम चाहिएको, व्याख्या त हामीले जतिसुकै आलोचना गरौँ न, यो भएन र त्यो भएन भनेर जति कति नै कति भनेर के नै हुन्छ र? बदल्नको लागि त बदल्नै पर्छ, बदल्नलाई त बदल्नै पर्छ, हराउनै पर्छ, कसैलाई जित्नै पर्छ। यस्तो भयो यो देशमा व्यथिति भयो, यहाँ मानिसहरू यति चाहिँ सडकहरू राम्रो नबन्नाले सधैँ यस्तो हुन्छ, यस्तो सधैँ भइरहँदैन, यति भन्नका लागि यो हल पनि चाहिँदैन, यति धेरै मानिसहरू चाहिँदैन। यहाँ हामीले 2 घन्टा बिताउनु भनेको यो एउटा 2 घन्टा मात्र होइन, प्रत्येक मान्छेको 2 घन्टा मल्टिप्लाई गर्नुहोस् र त्यति घन्टा हो यो। त्यति धेरै समय हामीले खर्च गरिसकेपछि त्यसले परिणाम दिन सकेन भने त्यसको अर्थ हुँदैन। त्यसैले बदल्नका लागि त बदल्नै पर्छ। यसको व्याख्या गर्नको निमित्त हामीले काहीँ लेख्न पनि सक्छौँ, वस्तुस्थिति के छ, डाटा कलेक्सन गरेर विपद जोखिमकै कुराकानी गर्दाखेरि विपदको घेराभित्र यति नागरिकहरू पर्छन्, यी क्षेत्रहरू पर्छन्, बाढीको जोखिममा भएका यति घर परिवारहरू यो देशका यो क्षेत्रमा पर्छन्, यसपटक मौसम पूर्वानुमान महाशाखाले चाहिँ विपदको अवस्था यो हुन्छ, यति भारी वर्षा हुने सम्भावना देखाएको छ, त्यसका अनुपातमा पहिरोहरू यति जान्छन्, मतलब ल्यान्डस्लाइडका कुरा, यी सबै कुराहरू त हामी डाटाबाट निकाल्न सक्ने नै कुरा भयो भने त्यसका लागि हामीलाई यो छलफलको आवश्यकता नै होइन। हामीले प्राप्त गरेका विवरणहरूलाई हामीले केलाउन सकौँ, त्यससँग सम्बन्धित अनुभवी र विज्ञ मानिसहरूले त्यसको रोकथामका लागि गर्न सकिने कदमहरू, मानवीय कदम, नीतिगत कदम, ती कदमहरू के के हुन्छन् र तिनलाई कार्यान्वयन गर्ने चुनौतीहरू के हुन् र चुनौतीलाई कसरी सामना गर्न सकिन्छ र त्यसले मानिसको जीवन बचाउन सकियोस्, घरबार जोगाउन सकियोस्, जनधनको रक्षा गर्न सकियोस्। परिणाम भनेको त्यही नै हो। हामीले देख्यौँ तुलनात्मक रूपमा जब मनसुनको प्रभाव परेको थियो, हामीले के देख्यौँ भने अघिल्लो अन्तरिम सरकारको प्रयासलाई सबैले तारिफ गरेको हामीले देख्यौँ, सबैले तारिफ गरे नि हो, रोकथामका लागि कामहरू भयो र मानिसहरूको क्षति कम भयो भन्ने कुरा हामी सबैले रियलाइज गऱ्यौँ र अन्तरिम सरकारले पूर्ववर्ती सरकारहरूको तुलनामा अन्तरिम सरकारले विपदमा गरेको कामलाई तुलनात्मक रूपमा आम मान्छेले ओ यो चाहिँ सही हो है भनेको त हामीले देख्यौँ नि, परिणाम त्यही नै हो। अब आउने यो सरकारले त्यसलाई अझ बढी परिणाममुखी बनाएर अझ धेरै त्यसलाई रिजल्ट दिन सक्नुपर्ने ठाउँमा हामी पुग्नुपर्नेछ। त्यसकारणले यो छलफल, यो मन्थन त्यसैका लागि हो। विपद न्यूनीकरणका लागि भएका विभिन्न प्रयासहरू छन्, ती प्रयासहरूलाई सार्थक गराउनको निमित्त अहिले जुन छलफल हामी गरिरहेका छौँ एकदमै सही ठाउँ सही समयमा हामीले छलफल गर्न लागिरहेका छौँ र मलाई विश्वास छ यहाँ कार्यान्वयन तहका साथीहरू पनि रहनुभएको छ। विशेष गरेर सरकार र पार्टीबीचको समन्वय गर्ने समितिले यो गरेको हुनाले यसको प्रभावकारिताका लागि यो समितिले काम गर्नेछ। सम्भवतः यो समितिले गरेको सार्वजनिक यो पहिलो कार्यक्रम पनि भएको हुनाले समितिलाई पनि आफ्नै किसिमको एउटा प्रेसर चाहिँ हुनुपर्छ कि हामीले गरेको यो कार्यक्रमबाट उठेका विषय, समाधानका उपायहरू, त्यसलाई हामी नीतिगत रूपमा या सरकारले चाहिँ फिल्डमा काम गर्दाखेरि त्यसलाई चाहिँ प्रभावकारी बनाउँछौँ भन्ने कुराको कमिटमेन्ट चाहिँ यो समितिले गर्न जरुरी छ। आज पहिलो कुरा त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा। त्यस